यो व्यास भनेको चाहिँ यो नाम होइन, यो चाहिँ पदवी हो। अहिलेसम्म चाहिँ सृष्टि भएदेखि यता 28 पटक व्यासको अवतार भइसक्यो। तर हरेक व्यासको नाम चाहिँ छुट्टै हुन्छ। जस्तै अहिलेको 28औँ व्यासको नाम चाहिँ कृष्ण द्वैपायन हो। त व्यास भनेको चाहिँ कस्तो हो भने शास्त्रीय भावनाहरूलाई वेद पुराण आदिभित्र रहेका ज्ञानहरूलाई उजागर गरेर बाहिर फैलाइदिनेलाई व्यास भनिन्छ, ज्ञान फैलाउनेलाई व्यास भनिन्छ। त्यो पदवीको नाम हो। त्यसकारण चाहिँ भगवान् वेद व्यासले सृष्टि भएदेखि यता चाहिँ अहिलेसम्म हरेक चतुर्युगमा एक व्यासको अवतार हुन्छ। अहिले 28औँ चतुर्युग चलिराखेको छ सृष्टि भएदेखि यता। त्यसकारण 28औँ व्यासको अहिले अवतरण भएको अवस्था हो। त्यसैले व्यास चाहिँ यो पदको नाम हो, जसले त्यो ज्ञान फैलाउँछ, वेद पुराणहरूलाई लिपिबद्ध गरेर ज्ञान फैलाइदिन्छ, उसलाई व्यास भनेर पदवीले विभूषित गरिन्छ। यो वेद पुराणहरू करिब करिब चाहिँ समाप्तै भएर लोप भएर जान्छ। चार युगको अन्तिमतिर, द्वापर युगको आखिरीतिर चाहिँ भगवान् वेदव्यासको अवतार हुन्छ हरेक द्वापर युगको आखिरीतिर। र अनि द्वापर युगको आखिरीमा चाहिँ कलियुग आउँछ, तिनै वेदहरू, तिनै पुराणहरू, तिनै महाभारतहरू फेरि त्यसलाई पुनर्ताजगी गराएर चाहिँ वेदव्यासले लेख्ने हो। त्यसैले चाहिँ 28औँ पटक लेखिसक्नुभयो अहिलेसम्म। त्यसैले हरेक पटक चाहिँ फरक फरक व्यास नाम लिएर आउनुहुन्छ। व्यास चाहिँ पदवी हो। र अनि अहिले कलियुग भयो, यस पछाडि सत्ययुग आउँछ, अनि त्रेता आउँछ, अनि द्वापरको आखिरीसम्ममा यो सम्पूर्ण धर्मशास्त्रहरू सबै लगभग प्राय लोप भइसकेका हुन्छ। फेरि त्यसलाई चाहिँ पुनर्जागरण गर्न आउने हो। त्यसकारण 28 पटक व्यासको अवतार भइसक्यो। अब अरू 27 अवतार चाहिँ विभिन्न भूमिमा भयो होला। त्यो चाहिँ यहीँ भन्ने हामीले खास 28औँ व्यासको किन 28औँ व्यासको शारीरिक प्रयोग, जस्तै श्रीकृष्ण द्वैपायन 28औँ व्यासको नाम हो। द्वैपायन भनेपछि चाहिँ दुई नदीको टापुलाई द्वीप भनिन्छ। त्यो द्वीपमा चाहिँ जन्मिएको हुनाले द्वैपायन भनेर भनेको हो। कृष्ण भनेको कालो वर्णको भएको हुनाले श्री चाहिँ सबैलाई हामीले शोभायुक्त चाहिँ शब्द प्रयोग गर्छौँ। श्री कृष्ण द्वैपायन भनेर चाहिँ कालो वर्णका द्वीपमा जन्मनु भएका व्यास भनेर हामीले चाहिँ उहाँको नाम चाहिँ श्रीकृष्ण द्वैपायन अहिले 28औँ व्यासको नाम हो। 28औँ व्यास यहाँ अवतरित हुनुभएको भन्ने मात्रै कुरा अहिले तत्काल अहिले हुनुहुन्छ उहाँ चाहिँ, किन चिरञ्जीवी व्यास चाहिँ चारै युगसम्म बसिरहनुहुन्छ एउटै व्यास।
भनेको बालवाला व्यास भन्नु पर्यो।
त्यस कारण उहाँ चिरञ्जीवी हुनुहुन्छ, लामो समय बाँचिरहने, उही शरीरमा रहिरहनेलाई चिरञ्जीवी भनिन्छ। 28औँ यो व्यास चाहिँ चिरञ्जीवी हो, त्यस कारण लामो समय बस्नुहुन्छ उहाँ। त्यसैले 28औँ व्यास चाहिँ हाम्रो यहाँ भन्ने कुरा चाहिँ हामीले भन्नु खोजेको हो। यो एउटा संयोग भनौँ, म चाहिँ 40-41 सालदेखि यो विषयमा लागेको हो। लाग्दा लाग्दै अब विभिन्न पत्र पत्रिकामा, स्थानीय यहीँका पत्रिकाहरूमा चाहिँ सुरु सुरुमा यहाँको पत्रिकाहरू मैले धेरैचोटि चाहिँ अन्तर्वार्ताहरू आफ्नो विचारहरू राखेर यहाँको पत्रिकाले धेरै समाचार सम्प्रेषण गरेको थियो। मलाई लाग्छ चाहिँ पत्रकारले दिएको उपाधि हो यो। अब यो पत्रकार चाहिँ म दुईजनालाई चाहिँ मैले चाहिँ गरिरहेको छु, तर चाहिँ पत्रकारले मलाई चाहिँ त्यो लेखिदिएर चाहिँ त्यो पत्रकारले दिएको उपाधि। पछि चाहिँ त्यो उपाधिलाई एक्सेप्ट गर्यो र पछि त्यही उपाधिलाई चाहिँ यो चाहिँ लायन्स क्लबले चाहिँ कति 18मा कि कहिले 17 रथयात्रा गर्यो।
समाजले नै एक्सेप्ट गर्यो, स्वीकार गर्यो, रथयात्रा पनि गर्यो,
त्यति बेला चाहिँ 100 जना चाहिँ पूर्व के अरे यसलाई सम्मान गर्ने एउटा मलाई पनि गर्यो व्यासको अध्येता भनेर। त्यति बेला चाहिँ उपराष्ट्रपति आएर चाहिँ तपाईँ व्यासका अध्येता भनेर यत्रो प्रमाणपत्र दिनुभयो। दिएपछि चाहिँ अब म चाहिँ स्वीकार गरेर अब म त्यहाँनिर चाहिँ त्यो नाम भएको।
अब सरकारले पनि स्वीकार गर्यो।
त्यसरी चाहिँ मलाई चाहिँ यो खास गरी भन्ने हो भने सुरुमा मलाई यो पत्रकारले चाहिँ यो लेखिदिएर यो नाम चाहिँ चर्चामा आयो। अरू भन्दा पनि मलाई व्यासको अध्येता मात्रै भनिदिए हुन्थ्यो जस्तो लाग्छ कि मेरो भित्री इच्छा चाहिँ, किनभने मेरो जीवन चाहिँ लगभग 40, 37, 38 वर्ष, अहिले 40 वर्ष लगभग चाहिँ यही व्यासकै विषयमा चर्चा परिचर्चा लेखहरू अनन्त अनगिन्ती लेखहरू लेखियो, विभिन्न छापिए पनि विभिन्न मिडियामा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि गएर यही व्यासको बारेमा चाहिँ चर्चा गरियो। र अहिलेसम्म यसै आयो हुनाले व्यासको अध्येता भन्दा मलाई चाहिँ आफूलाई चाहिँ एउटा आनन्द लाग्छ कि, किन जे भए पनि मैले चाहिँ गर्दै हिँडेको कुरालाई चाहिँ समाजले चाहिँ स्वीकारेर त्यो सम्मान, त्यो शब्दले विभूषण मलाई गरिदिएछ समाजले भनेर मलाई त्यो चाहिँ भन्न आनन्द लाग्छ। अरू भन्दाखेरि भन्दा मलाई यो भन्दा शब्द चाहिँ आनन्द लाग्छ। अब स्कन्द पुराणको चाहिँ हिमवत खण्डको गण्डकी महात्म्यको परिशिष्ट भागमा को अध्याय 5मा एउटा श्लोक छ छर्लक्क, त्यसले चाहिँ पारकोटिन्य तीर्थम च वर्तते पुण्यदायकम माद्रिका शुक्लगण्डक्यो सङ्गमे शङ्कराभिधम तपस्सकार तत्रैव पराशर महामुनि पराशर गुहा तत्र तपसिद्धि प्रदायिनी जज्ञे मत्स्योदरी पुत्रस्तत्र दीपे पराशरात्।
पुराण संहिताकर्ता वेदशास्त्र प्रवर्तक भनेर चाहिँ यो श्लोक प्रष्ट रूपमा त्यहाँ चाहिँ भएको हुनाले पार क्षेत्रमा शुक्ला महेन्द्री नदीको सङ्गमको द्वीपमा पराशर र सत्यवतीका आत्मज औरसपुत्रको रूपमा वेदव्यास अवतरित हुनुभयो भनेर चाहिँ यो पुराणमा छर्लङ्गै यो चाहिँ भने हुनाले यहाँ शुक्ला महेन्द्री नदी को सङ्गम पनि र शुक्ला महेन्द्री नदी अद्याप भइराखेका हुनाले यो ठाउँ चाहिँ शास्त्रीय प्रमाणको आधारमा हुन्छ। भारतमा मैले त्यो कल्पी ग्राममा भारतको चाहिँ व्यासको जन्म भनेर त्यहाँ गरेको मैले देखेको पनि छु, हेरेको छु, मैले उस मिडियाहरूमा हेरेको छु। त्यहाँ अब हुनसक्छ, अब व्यासको त्यहाँ होइन, हामी किन भनिरहनु पर्यो, हुनसक्छ 27औँ 26औँ, अब अहिलेसम्म 28औँ व्यास त भइसक्यो। जस्तै हाम्रै नेपालको पनि पश्चिम चाहिँ मा व्यास गाउँपालिका नै छ, त्यहाँ पनि व्यासको गतिविधि त के 28औँ व्यास त्यहाँ गएर चाहिँ लिपिबद्ध पो गर्नु, त्यहाँ लिपिया लेख भन्यो भने त मलाई त्यो पनि लाग्छ, किन व्यासले चाहिँ केही पुरानो त्यहाँ बसेर लिपि गर्नुभएको हो कि, त्यस कारण त्यसलाई चाहिँ लिपिया धुरा लिपिया लेख भनेको हो कि, त्यहाँ पनि व्यास गाउँपालिका हुनु, त्यसकारण व्यासको गतिविधि त्यहाँ पनि अवश्यै छ, नभइकन त नाम हुँदैन प्राचीनकालदेखि। त्यसकारण चाहिँ 28औँ व्यासको यहाँ हामीले भनेका हौँ। हुनसक्छ विभिन्न भूभागमा चाहिँ व्यासको अवतार भयो, त्यसकारण म त्यहाँ पनि होइन भनेर भन्न सक्दिनँ, किन भन्दा 27औँ त्यहाँ हुनसक्छ, 26औँ हुनसक्छ। यसको अहिले नेपालीमा पनि अनुवाद गरेर त्यसलाई नेपाली भाषामा त्यो स्कन्द पुराणको हिमवत खण्डलाई नेपालीमा अनुवाद गरेर चाहिँ एकजना विद्वानले चाहिँ निकाल्नु भएको छ, चाहिँ यो संस्कृत विश्वविद्यालयका चाहिँ प्राध्यापकले। त्यो किताब भर्खर बजारमा छ, मैले हेरेँ। त्यहाँ पनि व्यासको जन्मभूमि दमौली भनेर उहाँले यसैको अनुवाद गरेर उहाँले त भनिसक्नुभयो, किन जसले यहाँ गइरहन्छ नि यो शास्त्रको अध्ययन गर्छन् उसले त यहीँ भनिहाल्छ। धेरै विद्वानहरू मैले यहाँ चाहिँ भनेको पाएको छु। अब कोही कोही यसको गहिराई अध्ययनतिर नजानेहरूले चाहिँ आफ्नो किसिमले तर्क गर्दा होइन कि भनेर भन्ने पनि नपाइने भन्न सकिँदैन। तर मलाई लाग्छ किन भन्दा जसले यो शास्त्रको अध्ययन गरेको छ उसले त्यो नकार्दैन। जस्तै एउटा चाहिँ भारतका चाहिँ विद्वान देवदत्त पट्टनायक भन्ने चाहिँ दक्षिण भारतका भनेर जय भन्ने उनले एउटा इङ्ग्लिसमा किताब लेखेका रहेछन्। त्यहाँ पनि के लेखेका छन् त भन्दाखेरिमा चाहिँ एउटा सेन्टेन्स उनले लेखेका छन् कि the Mahabharata was creation from Nepal भनेर लेखेका छन् कि यो सेन्टेन्स यही लेखेका छन्, नेपालबाट चाहिँ महाभारतको रचना भयो भनेपछि कमसेकम त्यो नेपालमा चाहिँ व्यासको गतिविधि भएको कुरा त त्यहाँ पनि लेखियो। भारतीय विद्वान, खास विद्वानहरूले चाहिँ भारतका अर्का डाक्टर वेद प्रकाश त्रिपाठी भन्नेको चाहिँ एउटा चाहिँ कल्याण पत्रिकामा जुन 63औँ वर्षको छैटौँ अङ्क हो क्यारे, त्यसमा चाहिँ एउटा लेख छ उहाँको, डाक्टर वेद प्रकाश त्रिपाठी भन्नेको। उहाँले महर्षि वेदव्यास भन्ने एउटा लेख लेख्नु भएको छ। त्यहाँ मैले के लेख्नु भएको छ भनौँ जम्मै हेरेँ मैले। यहाँ त उहाँले दुई नदीको सङ्गममा व्यासको अवतार भयो, 28औँ अवतार कृष्ण द्वैपायन व्यासको अवतार भयो भनेर लेख्नु भएको छ। तर कहाँ हो त दुई नदीको सङ्गम त्यो चाहिँ लेख्नु भएको छैन। यहीँ 28औँ व्यास अवतार श्री कृष्ण द्वैपायनको भन्नुभयो। अनि त्यस पछाडि चाहिँ मैले ओहो यति ठुलो महत्त्वको कुरा हाम्रो यहाँ रहेछ भनेर यसैमा लाग्छु म भनेर त्यहाँदेखि म लागेको। प्रेरणा त उहाँ योगीजी नै हो। अनि उहाँले लेख्नु भएको छ देवदेश हिमालय भन्ने, नेपाली भाषामा पनि त्यसको छ भन्ने सुनेको छु। मैले हिन्दीको चाहिँ उहाँको किताब मैले खोजेर ल्याएँ, उहाँले त्यहाँ पनि लेख्नु भएको छ दमौलीमा चाहिँ, दमौली जन्मा बदरी वनस्थो व्यासो मुनि सत्यवती सुतोसौ पराशरात्मा सरिदन्तराले चिरम चकारात्र तपस तपसी भनेर चाहिँ यो श्लोक पनि त्यहाँ उद्धरण गर्नुभएको छ। र यो अहिले मैले भनेको श्लोक पनि त्यहाँ उद्धरण नगरे पनि किताब उसमा त पाएँ मैले, तर त्यहाँ चाहिँ उहाँले यहीँ हो भनेर यो श्लोक चाहिँ दमौली जन्म भन्ने चाहिँ श्लोक चाहिँ उहाँले त्यहाँ उद्धरण गर्नुभएको छ। त्यसको तात्पर्य भने दमौली चाहिँ बदरीको वनमा, दमौली जन्म बदरी वनमा व्यासो मुनि सत्यवतीका चाहिँ पुत्र व्यास मुनि चाहिँ यहाँ चाहिँ थिए, यसरी गरे भनेर त्यो श्लोकले भनेको कुरा पनि उहाँले त्यो योगीजीले त्यो लेख्नु भएको छ। र धेरै अरू विद्वानहरूले, ठुल्ठुला विद्वानहरूले पनि अब चाहिँ किन शास्त्रीय कुरा हो, आफूले मनगणन्ती भनेर चाहिँ केही हुनेवाला छैन, शास्त्रले चाहिँ यसलाई भने हुनाले व्यास गुफामा चाहिँ एउटा धार्मिक समारोह भएको थियो। त्यति बेला चाहिँ भारतका डाक्टर दिनेश कुमार उपाध्याय भन्ने त्यहाँ प्रमुख अतिथि भएर आउनुभएको थियो। अनि उहाँले चाहिँ व्यासको जन्मभूमि 28औँ अवतार यहीँ हो भनेर त्यहाँ बोल्नुभयो। र उहाँले चाहिँ मैले किताबहरू लेखेको उहाँलाई दिएँ। दिएपछि उहाँ खुसी भएर चाहिँ एउटा मलाई चाहिँ सम्मान पनि गर्नुभएको छ। मसित त्यो प्रमाणपत्र पनि छ, बीजेपीको नेता के हो उहाँ पनि, उहाँले सम्मान गरेर एउटा प्रमाणपत्र पनि दिनुभएको छ, मसित छ, तपाईँ व्यासको खोज गर्नुभयो, व्यासका अध्येता भनेर दिनुभएको छ।
बीजेपीको नेता
अरू धर्मगुरुहरू जो जो आउनुहुन्छ नि यहाँ, अरू गुरुहरूले पनि यो ठाउँ चाहिँ व्यासको 28 अवतार भएको भूमि यही हो भनेर चाहिँ उहाँहरूले भनेको हामीलाई चाहिँ हामीले पाएका छौँ। अब अरूसँग त अब धेरै विद्वानहरूसँग, भारतीय विद्वानहरूसँग परामर्श त त्यति हुन पाएको छैन। जो जोसँग मेरो भेट भयो उहाँहरूले चाहिँ त्यो कुरालाई स्वीकार गर्नुभएको पाएको छ। यो शुक्ल यजुर्वेदको चाहिँ एउटा मन्त्र छ, त्यो त्यहाँ के लेखेको छ भने उपहोरे गिरिनाम उपहोरे गिरिनाम सङ्गमेज नदीनाम धिया विप्र अजायत भनेर चाहिँ एउटा मन्त्र छ त्यहाँ शुक्ल यजुर्वेदमा। त्यो के भनेको त भन्दा पहाडहरूको उपत्यकामा नदीको सङ्गममा एउटा विद्वान के अरे ब्राह्मण अवतरण भए जन्मिए भनेर लेखे, त्यसको अर्थ त्यो हो। भनेपछि वेदले चाहिँ उद्घोष गरेको कुन व्यक्तिलाई होला त? किनभने यहाँ पुराणले चाहिँ दुई नदीको सङ्गममा व्यासको अवतार भयो भनेर लेख्ने, अनि त्यो वेदले पनि चाहिँ पहाडको उपत्यकामा नदीको सङ्गममा एउटा विद्वान ब्राह्मण जन्मिए भन्ने भन्दाखेरिमा चाहिँ त्यो वेदले पनि त्यहीँ सङ्केत गरेको हो भन्ने मलाई लाग्छ। अब यसका अरू अन्यत्र पनि प्रमाणहरू होलान्, सबैतिर गति पुग्दैन। त्यसकारण चाहिँ मैले पाएका कुराहरूमा अब किंवदन्तीहरू त प्रशस्तै छन् होइन, यहाँ बुढापाकाहरूले भन्दै आएका कुराहरू, थलगत प्रमाणहरू पनि, जस्तै त्यही स्कन्द पुराणमा तत्क्षेत्रात् पूर्व भागे छ कुण्य मत्स्योदरी कृतम भनेर चाहिँ वेदव्यासले आफू जन्मेको ठाउँदेखि पूर्वपट्टि मत्स्योदरी कुण्ड आफ्नै हजुरआमाको स्मारक स्वरूप, उहाँको हजुरआमा त माछी हो, उहाँकी आमा चाहिँ माछाबाट जन्मिनु भएको, त्यसो आफ्नै हजुरआमाको स्मारक स्वरूप कुण्ड थापना गर्नुभयो भनेर त्यही स्कन्द पुराणमा लेखेको छ। अब यहाँ व्यासको भूमि, व्यास गुफा छ, यहाँ व्यास गुफादेखि ठिक पूर्वपट्टि माछालाई नै देवी मानेर पूजा गर्ने प्रचलन प्राचीन कालदेखि भएको हुनाले यसले पनि ठ्याक्क चाहिँ त्यहाँ छाप्दी बाराई, अहिले छाप्दी बाराई नामले चाहिँ प्रचलित छ, त्यो एउटा छ।
छापदिवार।
अर्को चाहिँ पाराकोट, पाराकोटे नै तीर्थन्छ भनेर पाराकोट भन्ने चाहिँ तीर्थमा भनेर चाहिँ पारा क्षेत्र भनेर कहाँ भनेको छ त भन्दा पूर्व त्रिशुली नदी, पश्चिम काली गण्डकी, यो बिचको भूभागलाई चाहिँ पारा क्षेत्र भनिन्छ। पारा नामका राजाले राज्य गर्थे यो ठाउँमा, त्यस कारण उनको राजधानीलाई प्राचीन कालमा कोट भनिन्थ्यो। पाराकोट भनेर चाहिँ पारा राजाको राजधानीलाई भनिन्थ्यो। त्यो पाराकोट तिनै राजाको छोरा निप राजाले चाहिँ यो मत्स्योदरी कुण्डमा गएर चाहिँ त्यहाँ बसेर तपस्या गरेर शिवजीको आराधना गरेर चाहिँ यो देश नेपाल चाहिँ, यो देश चाहिँ मेरो नाममा नामकरण होस्, मेरो नामबाट प्रचलित होस् हे प्रभु भनेर उनले वरदान मागेको प्रसङ्ग पनि छ। र निप राजाको नामबाट नेपाल भयो भन्ने पनि एउटा भनाइ छ। नेमुनीको प्रसङ्ग अर्कै छ, यो पनि एउटा प्रसङ्ग छ। त्यस कारण चाहिँ यो पाराकोट भनेको पुर्कोट यहीँ छ, अब भ्रमश भएर अहिले पुर्कोट भएको छ, हाम्रै यहीँ छ। त्यस कारण यी सबै अब चेदी देशका राजा उपरिचर बसु, उनैको चाहिँ छोरी हुन् चाहिँ सत्यवती व्यासकी आमा, चेदी देशका राजा उपरिचर बसुको छोरी हुन्। अब चेदी देशको चाहिँ राजा उपरिचर बसु भनेको चेदीको चुदी यहीँ छ। यस्ता प्रमाणहरू अहिले अवभ्रंश भएर अझ पराशर घाट, पराशर ऋषिको चाहिँ क्षेत्र यहाँ पराशर आश्रम छ, पराशर घाट त्यहाँ छ। पराशर घाट किन भनेको त भन्दा पराशर ऋषिले त्यहाँ तपस्या गर्नुहुन्थ्यो। अलि पर चाहिँ पराशर तपस्या गुफा पनि छ त्यहाँ। सन्दर्भ धेरै छन् यहाँ चाहिँ स्थलगत प्रमाणहरू। त्यो पराशर घाट अहिले आएर चाहिँ पाथर घाट भएको छ, त्यसरी प्रचलित छ। निरन्तर चाहिँ खोज त कहिले पनि रोकिँदैन, खोज्दैछु मैले, हेर्दैछु। अब विभिन्न विद्वानहरूले भनेका कुराहरू पनि अब अहिले चाहिँ हेर्दैछु। कतिपय चाहिँ मान्छेहरूले चाहिँ यो यहीँ नै हो भनेर स्वीकारेका पनि छन्। अब खास कुरा के त भन्दा धेरै प्रमाण आवश्यकता छैन, किनभने अब हरेक मान्छे जन्मन्छ, जन्मेपछि उसको जन्मेको प्रमाण भनेको त एउटा आमा र बाउ नै हो होइन, पुगिहाल्यो नि, काफी भइहाल्यो नि। अब त मेरै छोरो हो भनेर बाउले भनिदिनु र आमाले मैले जन्माएको भनिदिएपछि त पुगिहाल्यो, हजारजनाले फेरि यसै फलानाले जन्माएको भनेर आवश्यक छैन। मलाई त्यस्तो लाग्छ, किनभने स्कन्द पुराणले चाहिँ प्रष्ट रूपमा त्यो भनेपछि त्यो काफी प्रमाण छ। त्यसैले चाहिँ यो 28औँ व्यासको अवतार चाहिँ यही भूमि हो भन्नमा चाहिँ कुनै दुविधा छैन। 108 फिटको मूर्ति अहिले अग्लो मूर्ति अहिले संसारमा के छ त भन्दा अग्लो मूर्ति बनाएर चाहिँ त्यहाँको त्यो ठाउँको कुनै एउटा विशेष महत्त्वको विषयलाई लिएर अथवा त्यहाँको चाहिँ पौराणिक महत्त्व, सामाजिक महत्त्व, सामाजिक व्यक्तित्व आदिलाई आधार लिएर त्यो ठाउँको उजागर गर्ने परम्परा अहिले विश्वमा चलिरहेछ। त्यस कारण जहाँ जुन ठाउँमा जसको महत्त्व छ उसैको नामबाट चाहिँ विशाल मूर्ति बनाएर देशलाई चाहिँ आकर्षित बनाउने र पर्यटकहरूलाई आफ्नो देशमा धेरै ल्याउने र त्यसको प्रचार प्रसार धेरै गर्ने अहिले प्रचलन विभिन्न मुलुकहरूमा छन्। मैले चाहिँ यो मूर्ति कहाँ कहाँ कसले एउटा मूर्ति चाहिँ एउटा आर्टिकल निक्लिएको थियो, त्यो नयाँ पत्रिकाले निकालेको थियो, त्यहाँ चाहिँ कहाँ कहाँ कुन कुन मूर्ति कसले कति गरेर के के लाभ गरे भन्ने अध्ययन गर्दाखेरिमा चाहिँ अब चाहिँ चिनको हेनान प्रान्तमा होइन। अब चाहिँ के अरे यो चाहिँ अमेरिकाको चाहिँ न्युयोर्कको जुन के अरे स्ट्याचु अफ लिबर्टी होइन, 335 फिट कति फिट अग्लो। अब त्यस्तै गरेर जापानमा पनि त्यस्तै अग्ला अग्ला मूर्ति बनाएर विभिन्न देशहरूले चाहिँ अग्ला अग्ला मूर्ति बनाएर चाहिँ आफ्नो देशमा पर्यटकहरूको ल्याउनुको त एउटा छँदैछ। अर्को चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ संसारभरि फैलाउने। त्यसकारण हाम्रो यो चाहिँ संस्कृति पनि हो र यो आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गरेर यहाँ धार्मिक तथा बाह्य पर्यटकहरूलाई पनि आकर्षित गरेर, जस्तै यो हाम्रो चाहिँ धार्मिक महत्त्वको कुरा हो। त्यसैले भगवान् वेदव्यास भनेको चाहिँ भागवतमा प्रश्न लेखेको छ, भगवान् नारायणको 17औं अवतार हो भनेर लेखेको छ। त्यसको मतलब 17 भगवान्कै अवतार हो। भगवान्को अवतारको भूमिमा अब धार्मिक मान्छेहरू चाहिँ दर्शन गर्नको लागि आउँछन्। त्यसकारण चाहिँ अब तीर्थमा चाहिँ एकपटक होइन, जति धेरै गयो उति पुण्य हुन्छ भन्ने छ। त्यस कारणले चाहिँ यहाँ चाहिँ एक वर्ष गयो अब जाने होइन भन्ने हुँदैन, किनभने व्यासको अग्लो मूर्ति यहाँ भएपछि धार्मिक पर्यटकहरू चाहिँ वर्षै पछि उही मान्छे पनि दोहोरिएर आइरहन्छ, किनभने जति धेरै उति पुण्य हुन्छ भन्ने छ।
भनेको भारतबाट आउँछ,
आउँछन्, भारतबाट भएन, अनि अर्का अरू बाहिरका मुलुकका मान्छेहरू पनि आउँछन्, किन भन्दा अग्लो मूर्ति हेर्न आउँछन्। हो विशाल अग्लो मूर्ति छ अरे, हेरौँ न कस्तो रहेछ भनेर। त यो खास कुरा के हो त भन्दाखेरिमा चाहिँ पहिलो कुरा त जहाँ भगवान्को प्रकट भएको भूमि हो त्यही नै चाहिँ त्यहाँ उसको महत्त्व हुन्छ। त्यस कारण मान्छेहरूको आस्था बढ्छ, धार्मिक पर्यटकहरू चाहिँ त्यहीँ आएर दर्शन गर्छन्। त्यस कारण त्यो कारणले गर्दाखेरि यहाँ पनि जहाँ हो त्यहीँ नै गर्नु हाम्रो धर्म हो, कर्तव्य हो। त्यसैले हामीले त्यहाँ बनाउन खोजेको एक त्यो कुरा हो। अर्को कुरा चाहिँ बाहिरबाट देखिँदैन भन्ने कुरा देखिन्छ। हामीले त्यहाँ कस्तो छ भन्दा त्यो जुन चाहिँ के अरे जमिन लेभलबाट माथिको यो खेल मैदानसम्म चाहिँ लगभग 30 फिट अग्लो चाहिँ हामीले त्यहाँ भवन बनाउँछौँ। त्यही किसिमको डिजाइन छ। 30 फिट अग्लो भवन बनाएपछि माथिको खेल मैदान बराबरमा चाहिँ त्यो लेभल आइपुग्छ। अनि त्यहाँबाट बल्ल व्यासको पाउ सुरु गरेर 108 गर्दाखेरिमा यहाँ सडकबाट पनि देखिन्छ। त्यो किसिमको डिजाइन छ।
ए पृथ्वी राजमार्गबाट पनि देखिन्छ।
पृथ्वीराजबाट देखिन्छ, व्यासको चाहिँ शिर देखिन्छ, यहाँबाट देखिन्छ। र त्यस कारणले पनि हो। र अब ठुलो मूर्ति अग्लो मूर्ति अब सानो कुरा गरेर चाहिँ त्यसको के अरे महत्त्वलाई बढाए पनि हुन्छ, ठुलो गरेर फजुल भन्ने कुरो चाहिँ अहिले प्रतिस्पर्धा नै छ यो संसारमा। आज चाहिँ संसारको चाहिँ मान्छेहरू चिनमा कति आम्दानी गर्छ त होइन, $10,000 के अरे प्रति महिना अमेरिकाको चाहिँ स्ट्याचु अफ लिबर्टी हेर्न जाने मान्छेले चाहिँ कमाउँदो रहेछ त्यहाँको त्यो संस्थाले। यो चिनमा त्यस्तै कमाउँछ। त्यस कारण चाहिँ मान्छेहरूको एउटा आकर्षण दिने उपाय तरिका पनि हो यो। अहिले यो प्रतिस्पर्धै चलेको हुनाले हामीले पनि विशाल बनाएर, जस्तै भनौँ अब अहिले पनि हाम्रो यहाँ सेवापाञ्चान मन्दिरको चाहिँ मन्दिर चाहिँ सामान्य चाहिँ खालका छन्। पारी परासरमा हामीले चाहिँ अहिले पशुपतिनाथकै चाहिँ ढङ्गको राम्रो अग्लो मूर्ति मन्दिर बनाइदियौँ। बनाएपछि अहिले दर्शन गर्न जाने मान्छेको यहाँभन्दा त्यहाँ बढी छ। किन भन्दा मान्छेको भावना पनि त्यस्तो हुन्छ। त्यसैले त्यसलाई अलिकति आकर्षक बनाएर मान्छेहरूको चाहिँ त्यहाँ धेरै चाहिँ आउन सक्ने स्थिति अहिले समाज त्यस्तो पनि भएको हुनाले त्यो विशाल बनाउन पर्छ भनेर हामीले सोच गरेको हो। किनभने अब हामीले 68 सालमा एउटा यज्ञ लायौँ, यही मूर्ति यो मूर्ति बनाउनु भनेर, अनि पैसा केही जम्मा भयो।
उसो भएपछि यो कहिलेसम्म तयार भयो?
68 सालदेखि आजसम्म चाहिँ सबैले देखिने गरी काम नहुँदाखेरिमा चाहिँ दादाहरूले अथवा चाहिँ समाजले त्यो किसिमको टिप्पणी गर्नु त स्वाभाविकै हो, त्यसलाई हामीले अन्यथा ठान्नै हुँदैन। र हामी चाहिँ पहिला चाहिँ यहाँ सिमेन्टको मूर्ति बनाउने भनेर भन्यौँ, पछि चाहिँ त्यो हुँदैन, फेरि चाहिँ तामाको बनाउँ, यो टिकाउ हुँदैन भन्ने भयो। र अब अहिले हामी तामाको मूर्तिकै डिजाइन यो डिपिआर सबै मास्टर प्लान त्यसैमा गरेका छौँ। र अहिले हामीसँग चाहिँ यो दोस्रोचोटि हामीले यज्ञ अस्ति भर्खर माघ महिनामा लगायौँ, त्यसबाट चाहिँ अगाडिको हामीले चाहिँ पैसा 50 लाख चाहिँ त्यो डिपिआरमै खर्च भयो। र अनि अहिलेको चाहिँ पैसा हामीसित चाहिँ हामीले यज्ञबाट लगभग 3.5 करोड रुपियाँ जम्मा गरेका थियौँ। र अनि नेपाल सरकारलाई पनि हामीले अनुरोध गरेका थियौँ, सरकारमा पनि हाम्रा प्रपोजलहरू सबै पुर्याइयो, निवेदन गरियो, प्रादेशिक सरकारलाई पनि गरियो। र जतासुकै गर्दाखेरि अहिले सुनेको छु मैले, खास चाहिँ उता होइन, सुनेको मात्रै कुरा हो, के अरे केन्द्रीय सरकारले पनि 50 लाख चाहिँ यसलाई चाहिँ छुट्याएको छ, दिएको छ भनेर मैले सुनेको छु। प्रदेश सरकारले चाहिँ रेड बुकमा पारेर चाहिँ 10 लाख रुपियाँ सुरुमा चाहिँ अहिले दिएको र हामी अब फेरि पछि थप्छौँ भन्ने किसिमको आशा छ र 10 लाख त हामीलाई आइ पनि सक्यो। त्यसैले चाहिँ अब सरकारले पनि यसलाई
स्थानीय सरकारले त पहिले पनि
स्थानीय सरकार त नगरपालिकाले त अब यसलाई चाहिँ एकदम फुल्ली चाहिँ यसलाई सहयोग, सम्पूर्ण हिसाबले सहयोग गरिरहेको छ। सबै कुरा नगरपालिकाको चाहिँ आधारमा हामी टेन्डर निकालेर अनि त्यो काम आरम्भ दसैँपछि लाग्छ मलाई। दसैँपछि हामीले चाहिँ जगको काम सुरु गर्छौँ कि, किनभने प्रदेश सरकारले दिएको अघिल्लोचोटि नै हामीलाई 10 लाख रुपियाँ दियो। त्यो पैसाले हामीले चाहिँ गेट बनाएको, द्वार बनायौँ, जुन चाहिँ डिजाइन अनुसारको द्वार बनायौँ। अब त्यसलाई फिनिसिङ गर्न बाँकी छ। अब यता चाहिँ हामी अब दसैँपछि चाहिँ लाग्छ सुरु हुन्छ कि जस्तो लाग्छ। डिजाइन गरेर जुन किसिमको चाहिँ संरचना तयार गर्ने भनेका छौँ त्यो सबै भएपछि त मलाई यहाँको स्थानीय मान्छेहरूलाई त धेरैलाई रोजगार मिल्छ, धेरैले चाहिँ यहाँ चाहिँ आर्थिक आत्मनिर्भर हुने मौका मिल्छ, राष्ट्रिय गौरवको महत्त्व पनि बढ्छ। देश विदेशबाट हाम्रो देशको गरिमा बढेर चाहिँ पर्यटकहरू चाहिँ विभिन्न ढङ्गबाट आउने सम्भावना बढ्छ भन्ने देखेको छु मैले। र आर्थिक हिसाबले त त्यो अवश्य पनि यहाँ स्थानीय जनस्तरमा चाहिँ त्यसले धेरै नै आत्मनिर्भर बनाउने चाहिँ आउँछ जस्तो लाग्छ। र अब चाहिँ सांस्कृतिक हिसाबले र धार्मिक हिसाबले त यसको महत्त्व धेरै बढ्छ, राष्ट्रिय गौरवको हिसाबले यो बढ्छ। त्यसकारण चाहिँ मैले त भविष्य यस ठाउँको चाहिँ एउटा चाहिँ कायापलट नै हुन्छ यहाँ चाहिँ। यदि हामीले चाहिँ मास्टर प्लान गरे अनुसारको हामीले सबै संरचना तयार गरेपछि यो स्थानीय ठाउँको त एउटा नयाँ रूप यसले लिन्छ भन्ने मलाई लाग्छ।